भक्तपुर सल्लाघारी चोक हुँदै अगाडि बढ्दै जाँदा हामी सल्लाघारी पुग्छौँ। भक्तपुर सल्लाघारी तपाईँ हामी देख्न सक्छौँ। यसरी यो चोक छ, यो चोक हुँदै नगरकोट जान सकिन्छ भने यता तलतिर भक्तपुर नगरपालिका ठिमी हुँदै यता आइपुगिन्छ भक्तपुर सल्लाघारी। अब यो भक्तपुर सल्लाघारी अगाडि छौँ। अब यो भक्तपुर सल्लाघारीमा आइपुग्दै गर्दा एउटा यहाँ गेट देख्न सकिन्छ। यो गेट भएर मासतिर प्रवेश गर्दा हेरौँ यतापट्टि भेहिकल प्रवेश गर्न सकिन्छ, पार्किङको व्यवस्था छ भने अगाडि बढ्दै जाँदाखेरि अगाडि बढेपछि सवारी साधन प्रयोग गरेर सवारी साधनबाट जान सकिन्छ। यो तीर्थस्थलमा हामी यहाँ मेन गेट देख्न सक्छौँ। यहाँ गणेशको मन्दिर भन्ने कुरा सुनियो। भक्तजनहरूमा च्वाङा गणेश स्थान विकास समिति हार्दिक स्वागत गर्दछ भनेर यहाँ लेखिएको छ। तपाईँ हामी देख्न सक्छौँ। अब यसरी यो सिँढी सिँढी हिँड्दै जानुपर्ने रहेछ। हामी यो सिँढी भएर अगाडि बढौँ। म चाहिँ यो सिँढी भएर अगाडि मासतिर तीर्थस्थलतिर लागिरहेको छु भने भेहिकल हुने साथीभाइहरूले चाहिँ अझै अगाडि भक्तपुरतर्फ गएर देब्रेतर्फ मोडिएपछि चाहिँ मासतिर गणेश स्थान तीर्थस्थलमा पुग्न सकिन्छ। अब म चाहिँ यताबाट सिँढी भएर अगाडि बढिरहेको छु। सल्लाघारीहरू यसरी डाँडाभरि सल्लाघारी छ। सल्लाघारी भएर हामी अगाडि बढ्छौँ। यो सिँढी भएर जानुपर्ने रहेछ। हामी यो धेरै सिँढी पार गर्दै गणेश स्थान पुग्न सक्छौँ। यो कहाँ पऱ्यो भन्नुहुन्छ होला, यो बागमती प्रदेश भक्तपुर जिल्ला भक्तपुर उपमहानगरपालिका सल्लाघारी हो भन्न चाहन्छु। यता बस्तिर ठाउँ ठाउँमा पिकनिकको पनि आयोजना गरिने रहेछ। ठाउँ ठाउँमा म्युजिक बजिरहेको छ, पिकनिकहरू भइरहेको हल्ला सुनिन्छ। तपाईँ पनि देख्न सक्छ। यसरी उकालो लागिरहेको छु। यहाँ बोर्ड देख्न सक्नुहुन्छ, श्री च्वाङ्गा गणेश स्थान विकास समिति मुपुज्य सल्लाघारी भक्तपुर 17। यहाँ केही शब्दहरू नेवारी भाषामा प्रयोग गरिएको छ भने मासतिर यो सिँढी भएर हामी अगाडि बढिरहेका छौँ। यो माथि डाँडामा के कसो छ हेरौँ। यो सुन्दर वातावरण हुनसक्छ, हेल्दी इन्भाइरोमेन्ट हुनसक्छ। यो ठाउँमा निकै राम्रो सुन्दर मनमोहक दृश्य हुनसक्छ। दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। आजको यो भिडियो ज्ञानवर्धक तथा रोमाञ्चकारी हुनेछ भन्ने मलाई लाग्छ, किनकि यो गणेश स्थान प्रमुख तीर्थस्थल हो भन्न चाहन्छु। म पनि पहिलोपल्ट आएको छु। यहाँ थुप्रो मात्रामा मानिसहरूको भेला भएको उपस्थिति देख्न सकिन्छ। ल यहाँ हेर्नुहोस् त, यहाँ केही कार्यक्रम भइरहेको जस्तो देख्न सकिन्छ। यहाँ महायज्ञ भइरहेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ ठुलो सङ्ख्यामा जनसहभागिता देख्न सकिन्छ। यहाँ एक फन्को मारौँ वरिपरि, तपाईँहरूलाई म यहाँ वरिपरि घुमेर यहाँको सम्पूर्ण दृश्यहरू देखाउन चाहन्छु। तपाईँ हामी यसरी भ्रमण गरौँ, अगाडि बढ्दै जाउँ। यहाँ म्युजिक बजिरहेको छ, त्यसरी म तलतिर जान चाहन्न, किनभने कपिराइट लाग्न सक्छ। म छिटो छिटो गरेर अगाडि बढिरहेको छु। तलतिरको दृश्य देखाउँदै यता अगाडि बढिरहेको छु। यस्तो छ यो ठाउँ ठाउँको दृश्यहरू। वरिपरि घुमेर म तपाईँलाई देखाउन चाहन्छु। हेर्नु होला, दृश्यावलोकन गर्नु होला भन्न चाहन्छु। पालहरू टाँगिएको छ, क्याटरिङ गरिएको छ। यहाँ कार्यक्रम ठुलै रहेछ र यहाँ खाने पिउने भोज भतेरको व्यवस्था गरिएको रहेछ। यता पनि म्युजिक बजिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ, सुन्न सक्छौँ। त्यसैले अगाडि बढौँ, छिटो छिटो बढौँ। अहिले जताततै राम्रो व्यवस्था छ, फोहोर मैला व्यवस्थापन राम्रो छ। तपाईँ हामी देख्न सक्छौँ यसरी च्वाङ गणेशस्थान विकास संस्थाले पनि नकुहिने चिजहरू यो भाँडामा राख्ने र कुहिने चिजहरू चाहिँ यसरी यो भाँडामा राख्ने गरिएको रहेछ। यहाँ पनि यसरी देख्न सकिन्छ कार्यक्रमहरू भइरहेको छ, व्रतबन्धहरू पनि हुने गरेको रहेछ। यहाँ विभिन्न शुभ व्रतबन्ध हरेक कार्यक्रमहरू यहाँ गरेको देख्न सकिन्छ। र यता यसरी नाचगान भइरहेको दृश्य हामी देख्न सक्छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी डान्स भइरहेको छ भने कार्यक्रमहरू जताततै भइरहेको दृश्य हामी देख्न सक्छौँ। यो गणेश स्थान हो, सल्लाहघारी हो भन्न चाहन्छु। यहाँ यस्तो कार्यक्रम हुने गरेको पाइन्छ। यहाँ सम्पूर्ण कार्यक्रमहरू यहाँ हुने गरेको रहेछ। तपाईँ हामी यहाँ विधिपूर्वक आफ्नो संस्कार संस्कृति अनुसार विधिपूर्वक यसरी यो आफ्नो संस्कार गरिन्छ। खाने पकाउने व्यवस्था यता भइरहेको रहेछ भने अगाडिको दृश्य यतातिर फोटो खिच्ने, फोटोको लागि यहाँ फोटोग्राफरहरूको पनि यहाँ भिड देख्न सकिन्छ। यता तलतिर यहाँ जङ्गल रहेछ, केही जङ्गल बुट्यानहरू देख्न सकिन्छ। यतापट्टि नाचगान भइरहेको दृश्य टाढैबाट हेरौँ। यता सल्लाहघारीमा वरिपरि यो गणेशस्थानमा विभिन्न पूजापाठहरू गरिने रहेछ, व्रतबन्धहरू गरिने रहेछ, भोजभतर गरिने रहेछ, पिकनिक गरिने रहेछ। र यहाँ कुनै कार्यक्रमहरू जस्तो बिहाको कार्यक्रमहरू, विवाह समारोह, व्रतबन्ध, हरेक किसिमको नौरानहरू पनि गरिने रहेछ। तपाईँ हामी देख्न सक्छौँ। अब यता तलतिर म फर्किन्छु। यहाँको कार्यक्रम स्थलबाट, यो गणेशस्थान प्रमुख तीर्थस्थलबाट चाहिँ म फर्किन चाहन्छु। यहाँको मुख्य आजको भ्यू यस्तो किसिमको दृश्यावलोकन गराउँदै म फर्किरहेको अवस्था हो। अब यता तलतिर अलिकति के छ हेरौँ। मुख्य बाटो चाहिँ यो यताबाट चाहिँ नि आफ्नो सवारी साधनबाट आउन सकिने रहेछ भने म उताबाट चाहिँ पश्चिमतर्फबाट म आएँ, किनभने त्यहाँबाट चाहिँ पैदल यात्रा गर्न सकिन्छ, सिँढी भएर आउने हो। म यसरी फर्किरहेको अवस्था हो, यो गणेश स्थानबाट फर्किरहेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ चङ्गा गणेश स्थान क्षेत्रबाट हामी बाहिरिँदै अगाडि बढिरहेको अवस्था हो। हामी अगाडि जाँदाखेरि चाहिँ हामी यतापट्टि सैनिक महाविद्यालय हुँदै हामी अगाडि रानी पोखरी पुग्न सक्छौँ। नुपुखु, भक्तपुरको रानी पोखरी भनिन्छ, त्यहाँतर्फ हामी जाँदैछौँ। यो गणेश स्थान हामीले भ्रमण गरिसकेपछि हामी रानी पोखरीको भ्रमण गर्नेछौँ। तपाईँहरूलाई म यसरी सल्लाहघारी गणेश स्थान हुँदै सल्लाहघारी नजिकै रहेको सैनिक महाविद्यालयसँगै रहेको रानी पोखरी नुपुखुतर्फ म लागिरहेको दृश्य हो। तपाईँ हामी देख्न सक्छौँ यसरी अगाडि बढिरहेको छौँ। भक्तपुर मुख्य सहर नजिकै रहेको रानी पोखरीतर्फ हामी लाग्दै गर्दा तपाईँ हामी देख्न सक्छौँ यसरी यो नेपाल विद्युत प्राधिकरणको यो केबल देख्न सकिन्छ। यसरी यो भूमिगत गराइएको छ। यसरी यो काठमाडौँ उपत्यकामा यसरी विद्युत प्राधिकरणको भूमिगत गर्ने कामहरू तीव्र गतिमा भइरहेको छ। यो कालो तार पोलहरूलाई व्यवस्थित गरिएको छ ठाउँ ठाउँमा। यो कालो तार पोलहरूलाई व्यवस्थित गरिसकिएको छ भने यो धेरैजसो ठाउँमा तारहरू अन्डरग्राउन्ड गरिसकिएको छ र भविष्यमा यो काठमाडौँ उपत्यका अति सुन्दर बन्ने निश्चित छ भन्न चाहन्छु। म रानी पोखरीतर्फ लागिरहेको छु, नुपुखुतर्फ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सडकै सडकमा लागिरहेको छु। अलिकति परतिर नजिकै छ नुपुखु। नुपुखुको इतिहास र त्यहाँको पुरातात्विक हिसाबले कति महत्त्वपूर्ण छ र नुपुखुको त्यहाँको ऐतिहासिक र पुरानो कुराहरू इतिहास खोतल्ने काम गर्नेछु भन्न चाहन्छु। यसरी अगाडि बढिरहेको छु। तपाईँ हामी यहाँको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। म सल्लाहघारी गणेश स्थान मन्दिर हुँदै अगाडि यसरी बढ्दै जाँदाखेरि यसरी बढ्दै गएँ। म गणेश स्थान मन्दिरबाट यसरी अगाडि बढेर म यहाँ यो नुपोखरीमा आइपुगेको छु। अब म यो नुपोखरीतिर प्रवेश गरेँ। तपाईँहरूलाई यो पोखरीको पनि तपाईँहरूलाई भ्रमण गराउन चाहन्छु। नुपुखु भनेको चाहिँ रानी पोखरी भनेको रहेछ। नुपुखुमा आइपुग्यो।
तिमीलाई खुवाउ भनेको माछालाई खुवाउ भने हो। त्यही काम छ अहिले तिमीहरूलाई माछाले काम थियो हेर न।
यहाँ माछा छ अरे, माछा हेरौँ त माछा।
खै हजुर
ल हजुरबुवाको नाम गोविन्द बहादुर राई। यहाँ परेवा, ल हजुरबुवाले परेवा हेर्दैछ, माछा पनि हेर्दैछ। माछा त ठुल्ठुलो रहेछ त। ओहो, ल माछा सलबलाएको देख्न सक्छौँ। नुपुखु रानी पोखरीमा चाहिँ माछाको बिकबिकी परेवा पनि यस्तो थुप्रो पाइने रहेछ, बोट पनि रहेछ, ढुङ्गाको डुङ्गा। तपाईँ हामी भक्तपुरको नुपुखु रानी पोखरीमा छौँ। यो नुपुखु वरिपरि हामी भ्रमण गरिरहेका छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी सल्लाहगाडी अगाडि भक्तपुरको नुपुखु, यो नुपुखु रानी पोखरी भनेर चिनिन्छ। बाबु बाबा, यो भक्तपुरको नुपुखु रानी पोखरी सल्लाहगाडी अगाडि हामी भ्रमण गरिरहेको छौँ। यस्तो सुन्दर यो दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी सबैजना पोखरी अगाडि रमाइरहनु भएको दृश्य पनि हामी देख्न सक्छौँ। यहाँ अगाडि पानीको फोहोरा पनि देख्न सकिन्छ। ओहो, यस्तो सुन्दर पोखरी भक्तपुरमा रहेको यो पोखरी, कमल पोखरी, यो रानी पोखरी सुन्दर रहेछ। तर यो चाहिँ कमल पोखरी होइन, यो रानी पोखरी हो, नुपुखु हो भन्न चाहन्छु। यसरी पानीको फोहोरा पनि देख्न सकिन्छ। अगाडि यसरी गेटहरू ठाउँ ठाउँमा राखिएको छ, तपाईँ हामी देख्न सक्छौँ। यो प्राचीन शैलीमा कला कृतिले भरिएको बुट्टादार काठ र इँटाबाट बनाइएको यो गेटहरू, पाटीहरू देख्न सकिन्छ, फलैँचाहरू देख्न सकिन्छ। यो सम्पदा, यो राष्ट्रिय सम्पदा हो भन्न सकिन्छ। त्यसैले यो पोखरी एउटा गौरवको एउटा पोखरी मानौँ हामीले। हामीले यसरी यो पोखरीलाई हामीले भ्रमण गर्न नछुटाउँ भन्न चाहन्छु। त्यो सुन्दर पोखरी छ यो भक्तपुर। एक त यो प्राचीन सहर, ऐतिहासिक सहर, यो काठमाडौँ उपत्यकाको एक मुख्य सहरभित्र रहेको यो भक्तपुर सहरभित्र रहेको र नम्बर 1 मा रहेको नुपुखु तपाईँ हामी देख्न सक्छौँ। यस्तो छ नुपुखु। नुपुखुलाई एकपल्ट यसरी निहाल्दै अगाडि च्याउँदै म अगाडि बढिरहेको छु। वरिपरि नुपुखुलाई चक्कर लगाइरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। यहाँ पानीको फोहोरा यतापट्टि पनि देख्न सकिन्छ, उतापट्टिपट्टि पनि देख्न सकिन्छ।
बिचमा नाग पनि रहेछ। यो पोखरीको बिचमा नागको प्रतीक देख्न सकिन्छ भने यतापट्टि डुङ्गा पनि देख्न सकिन्छ। यस्तो फलाइचा बनाइएको छ, बस्ने गेटहरू बनाइएको छ। यो ऐतिहासिक पोखरी, ऐतिहासिक पौराणिक पोखरी हो भन्न चाहन्छु। यस्तो किसिमको डुङ्गाहरू राखिएको छ। डुङ्गा सवार पनि गर्न सकिन्छ, तर अहिले यो डुङ्गा नचलाएको अवस्था रहेछ। डुङ्गा यसरी राखिएको छ भने म यता माथितिर लागेँ। यो पोखरीबाट चाहिँ म बाहिरिँदै, यो सिँढी हुँदै म बाहिरिँदैछु। यतापट्टितिर अलिकति केही लेखिएको छ, हेरौँ त्यहाँ पोखरीको विषयमा केही लेखिएको हुनसक्छ। यो तपाईँहरू कहाँ पऱ्यो भन्नुहुन्छ होला। यो लोकेसन यो भक्तपुर सल्लाहगारी गणेश स्थानसँगै रहेको सैनिक महाविद्यालयसँगै रहेको यो नुपुखु रानी पोखरी भनिन्छ। नुपुखु भनेको स्थानीय भाषामा र रानी पोखरी हो। यो वडा नम्बर 1 भक्तपुरमा पर्ने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँ भक्तपुर नगरपालिकाले सूचना जारी गरिएको पनि देख्न सकिन्छ। यहाँ यसरी लेखेर राखिएको छ भने नुपुखु रानी पोखरी बारेमा लेखिएको रहेछ। यहाँ तपाईँ हामी देख्न सक्छौँ भक्तपुर नगरको पश्चिम दिशामा अवस्थित नुपुखु रानी पोखरी नामले पनि चर्चित छ। नेपाल सम्वत 750मा राजा जगज्योति मल्लले यो पोखरी बनाउन लगाएका थिए। नेपाल सम्वत 798मा राजा जितामित्र मल्लले यो पोखरीको निर्माणलाई पूर्णता दिएको भन्ने कुरा लेखिएको छ। कान्तिपुर राज्यका राजा प्रताप मल्लले भातगाउँमाथि हमला गर्ने क्रममा यो पोखरीमा राखिएको कलाकृति लगेर कान्तिपुरमा पनि रानी पोखरी बनाउन लगाएका थिए भन्ने कुरा छ। लामो समय नेपाली सेनाले संरक्षण रहेको यो पोखरी हाल भक्तपुर नगरपालिकाले संरक्षण गर्दै आएको भन्ने कुरा पनि यहाँ जनाइएको छ। रानी पोखरी परिसरमा भक्तपुरका विभिन्न समुदायमा कुल देवता दिगु ध पनि छन्। पोखरीको बीच भागमा नागराजाको प्रतिमा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पोखरी परिसरमा गौरी शङ्कर, शिवलिङ्ग, हाङ भाङ फल्चा अन्य कलात्मक फल्चा संरक्षण छन् भनिन्छ। तपाईँ हामी देख्न सक्छौँ यो जुन मानिसहरू बसिरहेको देख्न सक्नुहुन्छ, फलैचा भनिन्छ, फल्चा भनिन्छ नेवारी भाषामा। र अब तपाईँलाई म फल्चा देखाउँछु। अब यो ऐतिहासिक र पौराणिक यो रानी पोखरी तपाईँहरूले सुनिहाल्नुभयो, मैले बताइसकेँ। यो रानी पोखरी कान्तिपुरको काठमाडौँको रानी पोखरी बनाउनु अगाडि यो रानी पोखरी बनिएको रहेछ। यो रानी पोखरी बनिएपछि कान्तिपुरमा रानी पोखरी बनाइएको रहेछ भन्ने उल्लेख छ। र यो पौराणिक ऐतिहासिक रानी पोखरी भन्नुपर्छ। र तपाईँ हामी देख्न सक्छौँ फलाइचा भन्नाले यो अगाडिको बस्ने ठाउँ हो भने यो पनि फलाइचा हो। फलाइचा यस्तो किसिमको फल्चा पनि भनिन्छ, फलाइचा पनि भनिन्छ, फल्चा पनि भनिन्छ, आफ्नो आफ्नो स्थानीय भाषा अनुसार यो फल्चा देख्न सकिन्छ भने अब म यसरी बाहिरिएँ। म यसरी यो रानी पोखरीबाट एक्जिट भइरहेको अवस्था हो, तपाईँ हामी देख्न सक्छौँ। म बाहिरिएँ। हस् त यहाँहरूसँग बिदा हुन चाहन्छु। बाई बाई, नमस्कार।